समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म सृष्टि पन्थी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। छिमेकी र अन्य मुलुकसँगको साझेदारीलाई गाढा बनाउन प्रतिबद्ध भएको प्रधानमन्त्री ओलीको भनाई। विद्यालय शिक्षा विधेयक सरकारकै कारण रोकिएको प्रचण्डको दावी। रूपन्देही 3 मा रासोपाबाट उम्मेद्वार बन्न 9 जनाको आवेदन। 29 जिल्लामा फैलियो लम्पी स्किन, संक्रमित पशुको संख्या 27,000 बढी। पुटिन र ट्रम्पका विशेष दूत बीच भेट। र फिफा महिला वरीयतामा नेपालको फड्को, हालसम्मकै उच्च वरीयता।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills,
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक सहयोग, क्षेत्रीय एकीकरण र साझा प्रगतिको भावनामा नेपाल आफ्ना छिमेकी र अन्य मुलुकहरूसँगको साझेदारीलाई गाढा बनाउन प्रतिबद्ध रहेको बताएका छन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा बिहिबार यहाँ आयोजित भूपरिवेष्टित मुलुकको दिगो पूर्वाधार, सम्पर्क सञ्चालनको सबलीकरण र अवरोधरहित पारवहन प्रणाली विषयक उच्च स्तरीय विषयगत राउन्ड टेबललाई सम्बोधन गर्दै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपालीको नेपाली जनताको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपालले दिगो र द्रुत आर्थिक वृद्धिका लागि दिगो पूर्वाधार, सबल कनेक्टिभिटी र निर्बाध पारवहन प्रणालीलाई प्राथमिकता दिएको स्पष्ट पारे। उनले समता, समावेशीकरण र साझा प्रगतिका लागि अपरिहार्य आवश्यकताका रूपमा रहेका पूर्वाधार, कनेक्टिभिटी र ट्रान्जिटमा ध्यान केन्द्रित गर्न आग्रह गर्दै कुनै पनि राष्ट्र यी सवालमा पछाडि नपर्ने गरी सुन्दर भविष्य निर्माणका लागि आह्वान गरे। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनसँग सम्बन्धित कार्यक्रम आज सकिँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेका कारण विद्यालय शिक्षा विधेयक पारित हुन ढिलाइ भएको आरोप लगाएका छन्। बिहिबार राष्ट्रिय सभागृहमा अनेरास्ववियु क्रान्तिकारीले आयोजना गरेको शैक्षिक संवाद कार्यक्रममा प्रचण्डले एमाले नेतृत्व र प्रधानमन्त्री केपी शर्मा ओली विधेयकको विरुद्धमा गएकाले सदनमा पेश हुन ढिलाइ भएको बताएका हुन्। आफूहरूले शिक्षक र विद्यार्थीको पक्षमा बोलिरहँदा प्रधानमन्त्री ओली शिक्षकहरूलाई किन सुविधा दिने भनेर गालीगलौज गरेको उनले बताए। असार 15मै पारित गर्ने भनिएको विद्यालय शिक्षा विधेयक सरकारकै कारण रोकिएको उनको आरोप छ। साथै उनले सबै दल र नेता एकै खाले हुन् भन्ने भाष्य बनाइएको खण्डन गर्दै माओवादी सार्वजनिक शिक्षा सुधारको पक्षमा रहेको जिकिर गरे।
विद्यालय शिक्षा विधेयक छिटो पारित गरियोस्, उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्। यति दुईटा कुरा भयो भने विद्यार्थीहरूका 90% प्रश्नको जवाब त्यही छ। म यही सुझाव दिन चाहन्छु, यो व्यवस्था परिवर्तन गर्न पर्दैन। यो अहिले त्यहाँ दर्ता भएको विद्यालय शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न व्यवस्था परिवर्तन गर्न नै पर्दैन। सजिलै सरकारले गर्ने कुरा हो। त्यो अघिल्लो सरकार र मेरो नेतृत्वको सरकारले अगाडि बढाइसकेको कुरा हो, त्यसलाई अन्तिम रूप दियोस्। त्यति गर्यो भने यो सरकारले यो क्षेत्रमा काम गरेको मान्न सकिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वारहरूको नामावली सार्वजनिक गरेको छ। रासोपाले साउन 7 गतेदेखि 21 गते अपराह्न 5 बजेसम्म उम्मेदवारीका लागि आवेदन माग गरेको थियो। त्यसमा 9 जनाको उम्मेदवारी परेको पार्टीको सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिए। आवेदन दिनेमा रूपन्देहीका सुलभ खरेल, भैरहवाका पार्थिवेन्द्र उपाध्याय, सिद्धार्थनगरका डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, मधु अर्याल, रचना छेत्री, पुनम कुमारी अग्रवाल छन्।
मुलुकका 6 प्रदेशका 29 जिल्लामा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग संक्रमण फैलिएको छ। लम्पी स्किनबाट देशभरि 846 पशु चौपाया मरिसकेको पशु सेवा विभागले जानकारी दिएको छ। 27,425 पशु चौपाया यस रोगबाट संक्रमित भएका छन्। विभागका अनुसार लम्पी स्किन कोशी, बागमती, लुम्बिनी, मधेस, कर्णाली र गण्डकी प्रदेशमा फैलिएको छ। यो रोग सबैभन्दा बढी कोशी प्रदेशमा फैलिएको छ। 6 असारदेखि 20 साउनसम्ममा कोशीका 11 जिल्लामा फैलिएको संक्रमणबाट 22,122 पशु संक्रमित भएको र 637 पशु मरेको विभागले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। लम्पी स्किन संक्रमण मधेसका 8 जिल्ला, बागमतीको 5 जिल्ला, लुम्बिनीका 3 जिल्ला, गण्डकी र कर्णालीको 1-1 जिल्लामा फैलिएको छ। सुदूरपश्चिममा भने हालसम्म रोगको पुष्टि नभएको विभागले जनाएको छ। विवरण अनुसार मधेसमा 4,492 पशु संक्रमित भएका छन् भने 179 पशु मरेका छन्। बागमतीमा लम्पी स्किन रोगबाट 30 पशु मरेका छन् भने 793 पशु संक्रमित छन्। यस्तै लुम्बिनीमा 16 र गण्डकीमा 7 पशु यस रोगबाट संक्रमित भएको विभागको विवरणमा उल्लेख छ। सुदूरपश्चिम प्रदेश बाहेक बाँकी 6 प्रदेशमा 5,61,751 पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइएको विभागले जनाएको छ। अब आर्थिक समाचार। गत आर्थिक वर्ष 2081-82 मा नेपालले भारत र बंगलादेशमा गरी 17.5 अर्ब रुपैयाँ भन्दा बढीको विद्युत निर्यात गर्न सफल भएको छ। नेपालले गत वर्ष वैदेशिक बजारमा विद्युत निर्यात बढाउँदा एक वर्षमै 17.5 अर्ब रुपैयाँ भन्दा बढीको विद्युत निर्यात गर्न सफल भएको हो। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2081-82 को अवधिमा भारतमा करिब 17 अर्ब 19 करोड रुपैयाँको विद्युत निर्यात गरेको जनाएको छ। त्यस्तै भारतपछि बंगलादेशमा पनि गत वर्ष 26 करोड 67 लाख रुपैयाँ बराबरको विद्युत बिक्री गरेको प्राधिकरणले जनाएको छ। निर्यातको कुल रकम 17 अर्ब 46 करोड रुपैयाँ नाघेको छ। उक्त रकम अघिल्लो वर्षको तुलनामा उल्लेखनीय वृद्धि भएको ऊर्जा मन्त्रालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा नेपालले भारतमा 16 अर्ब 93 करोडको बिजुली निर्यात गरेको थियो। त्यस्तै नेपालले अहिले भारतको विभिन्न राज्यहरूमा दैनिक 700 मेगावाट भन्दा बढी विद्युत निर्यात गरिरहेको प्राधिकरणले जनाएको छ। ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा भारत बंगलादेश सीमामा रहेको बेहरामपुर भेडामारा लाइन मार्फत नेपाली विद्युत बंगलादेशसम्म निर्यात भइरहेको छ। गत वर्ष भारतबाट करिब 12 अर्ब 92 करोड रुपैयाँ बराबरको विद्युत आयात गरिएको ऊर्जा मन्त्रालयले जनाएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 सुगर मिलमा वर्षौंदेखि एउटा सडक जीर्ण हुँदा स्थानीयले दुःख पाउने गरेका छन्। स्थानीयहरूले नगरपालिकासँग सडक निर्माणको लागि पटक पटक ताकेता गरे पनि नगरपालिकाले भने कुनै चासो देखाएको छैन। सोही सम्बन्धमा हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट।
देशकै उत्कृष्ट नगरपालिकाको अवार्ड पाएको सिद्धार्थनगर नगरपालिकाको भित्री सडकको अवस्था दर्दनाक देखिएको छ। पूर्वाधारतर्फ एडिबीको ऋण सहयोगमा निर्माण भएका सिनपाको सडक र ढल मर्मत नहुँदा त्यसले स्थानीयहरूलाई शास्ति प्रदान गरेको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 स्थित सुगर मिल क्षेत्र देशकै एक प्रमुख खाद्यान्न ट्रान्जिट पोइन्ट हो। यहीँबाट दैनिक हजारौं मेट्रिक टन चामल, गहुँ, दाल लगायतका सामग्री देशभर पठाइन्छ। तर यो क्षेत्रको सडक अवस्था भने 20 वर्ष अघिको कच्ची नेपालकै प्रतीक झैं लाग्छ। खाल्डा खुल्डी र विकासको अभावले भरिएको। गर्मीमा आँखा चिम्लिने गरी उड्ने धुलो र बर्सातमा त गाडीको पाङ्रा गाडिएर निकाल्नै गाह्रो हुने अवस्था छ। यो क्षेत्र नगरपालिकाका लागि आय स्रोतको थलो हो। व्यवसायीहरू कर बुझाउँछन्, दस्तुर दिन्छन्, तर सुविधा तिनको भाग्यमा छैन। सुविधाको साटोमा मिलेको छ उपेक्षा र पीडा। कतिपय स्थानमा त सडकको नाममा कागजमै अस्तित्व छ, वास्तविकतामा केवल धुलो, हिलो र अन्धकार। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष नेत्र प्रसाद आचार्यले नगरपालिकाको नजरभित्र उक्त क्षेत्र कहिले नपरेको गुनासो गर्छन्।
नगरपालिकाले कानमा तेल हालेर बसेको अवस्था छ। हिजो हामीले चाहिँ एउटा केराको बोट रोपेर तपाईँको सामाजिक सञ्जालमा पनि हाल्यौँ। अब हामी यो चाहिँ व्यवसाय गर्दैनौँ, केराको बोट रोपेर यहाँ चाहिँ केरा खेती गर्छौँ भनेर पनि हामीले त्यो नगरपालिकालाई देखायौँ। त्यति गर्दा सामाजिक सञ्जालमा धेरैले चाहिँ प्रतिक्रिया दिँदा पनि नगरपालिका चाहिँ कानमा तेल हालेर बसेको अवस्था छ। वास्तवमा मेयर, उपमेयर यस्तो कार्यक्रममा जानुहुन्छ जहाँ उहाँहरूलाई गीत भजन कसैले चाहिँ नाच्न बोलाएको छ भने उहाँ जाने, अगाडि नाच्ने, हिँड्ने बाहेक केही काम चाहिँ एउटा गरेको अवस्था छैन।
पटक पटक नगरपालिकामा यो विषयमा ध्यान आकर्षण गराउँदा जनप्रतिनिधिहरूबाट तपाईहरू व्यवसायी हो, करोडौंको व्यवसाय गर्नुहुन्छ, आफै बनाउनुहोस् न त त्यति बाटो भन्ने जवाफ आफूले पाएको आचार्यले बताए।
हामीले बारम्बार वडा अध्यक्षलाई अथवा मेयर उपमेयरलाई चाहिँ यो खाल्टा पुर्याउन भन्दाखेरि के भनाइ सुद्धा आउनुभयो भने व्यवसायीसित करोडौँ पैसा छ, व्यवसायीले चाहिँ त्यो खाल्टा पुरे हुन्छ भन्ने किसिमको चाहिँ उहाँहरूबाट त्यस्ता किसिमका भनाइहरू पनि आएको छ। ठिक छ, हामी व्यवसायीले गर्छौँ, अनि हामी व्यवसायीसित कर किन लिने? अनि हाम्रो तिरेको, हामीले राज्यलाई तिरेको करहरूले उहाँहरूले चाहिँ जागिर किन खाने? उहाँहरू सेवाभावले चाहिँ किन काम गरे के हुन्छ? उहाँहरूले नगरपालिकामा कुर्सीमा बसेर उहाँहरूले त आफ्नो तलब सुविधा त लिनुभएको छ नि त। उहाँहरूले त्यो तलब सुविधा के को लागि लिनुभएको छ? हामीले तिरेको ट्याक्सबाट उहाँहरूले तलब सुविधा लिने अनि बाटाघाटा बनाउनको लागि व्यापार व्यवसायीसँग चाहिँ प्रशस्त पैसा छ, उहाँहरूले चाहिँ बनाए हुन्छ भन्ने जुन गैर जिम्मेवारी कुराहरू उहाँहरूले गर्नुभएको छ, यस्ता कुराप्रति पनि आम व्यवसायीको चाहिँ चिन्ता बढेको छ।
बालबालिकादेखि वृद्धसम्म हरेक दिन यही सडकमा जोखिमका पाइला चालिरहेका छन्। सडककै छेउमा सिद्धार्थनगर सिटी अस्पताल छ, जसको एम्बुलेन्स दैनिक यही बाटोबाट ओहोर दोहोर गर्ने गर्दछ। कतिपय समयमा एम्बुलेन्सलाई धकेलेर बाटो कटाउनु परेको अर्का व्यवसायी विष्णु शर्माले बताए।
दैनिकी एकदम गाह्रो छ यहाँ। घाम लाग्दा धुलो, पानी आउँदा हिलो सम्म देखिन्छ बाटो। अब नजिकमा अस्पतालहरू पनि छन्, स्कुले विद्यार्थी गाडीहरू पनि आएका हुन्छन्, एम्बुलेन्स जान पनि गाह्रो। कतिपल्ट हामी आफै एम्बुलेन्स फँसेका एम्बुलेन्सलाई धकेलेर निकालेका छौँ। त्यो अवस्थाको बाटो भइराखेको छ यहाँ। स्कुले बच्चाहरूलाई पनि जानलाई बडा गाह्रो भइरहेको छ यो एरियामा। र मेरो अनुरोध लोकल गभर्मेन्ट, लोकल अथोरिटीलाई के भन्नु, यो यस क्षेत्रलाई विशेष ध्यान जाओस्। हामी बरु के स्थानीय तहबाट के लोकल बासिन्दाबाट के सहयोग गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ।
उनले बारम्बार नगरपालिकामा गएर बुझ्न खोज्दा जनप्रतिनिधिहरूले आज बन्छ भोलि बन्छ भन्दै आश्वासन बाहेक अरू केही नगरेको बताए।
12-13 वर्षदेखि यहाँ मेरो पसल छ। जहिलेदेखि मेरो यहाँ पसल छ तहिलेदेखि यो बाटोको अवस्था जीर्ण नै छ भने नै हुन्छ। यहाँ पटक पटक धेरैपल्ट स्थानीय निकायमा हामीले धेरैपल्ट गएर उजुरी गऱ्यौँ, निवेदन पनि दियौँ, तर उहाँले आश्वासन मात्रै दिनुहुन्छ, अब बन्छ अब बन्छ। पहिला केही वर्षसम्म टेन्डर परेको छैन, अब टेन्डर परेपछि बन्छ भन्नुहुन्थ्यो। अहिले टेन्डर परिसकेपछि टेन्डर परेको छ, ल बधाई छ तपाईँलाई, बाटो बन्छ भन्ने आश्वासन मात्रै दिनुभएको छ। तर अहिलेसम्म कसैको पनि ध्यान दिए गएको छैन यो क्षेत्रमा।
एम्बुलेन्स आउन नसक्ने अवस्था, दमका बिरामीलाई अस्पताल लैजान हिलो छिचोल्नु पर्ने बाध्यता यी केवल उदाहरण मात्र हुन्। त्यस्तै अर्का व्यवसायी सागर श्रेष्ठले आफूले व्यापार गर्न लागेदेखि यो बाटोको अवस्था जस्तोको त्यस्तै रहेको बताउँदै स्थानीय तहको लापरवाही देखेर आफू एकदमै निराश भएको बताए।
यो तपाईँको यो समस्या चाहिँ हामीले अब यहाँ हामी सुगर मिलमा आएदेखि नै हो भोगेको त। त्यति बेला चाहिँ तपाईँको यो प्लटिङवालाले अब राम्रै बाटो बनाइदिएको थियो त्यति बेला त। अनि अब तपाईँको अब 40 टन, 42 टन, 45 टनका गाडीहरू आउन थाले होइन। अनि त्यसपछि अब नेपाल गाडी पनि 21 टन 25 टन लिएर आउँछन्। अब गर्दा गर्दा तपाईँको अब बिस्तारै बाटो बिग्रिन लागेको हो होइन। अनि अब बिग्रिन त लाग्यो, तर अब यहाँको निकायहरूले ध्यान दिने उयो केही पनि गर्न थालेनन्। अनि अब तपाईँको नगरपालिकाले पनि अब कतिचोटि गएर पनि भने हो, तर पनि अब तिनीहरूले मतलबै नगर्ने। अब यहाँका व्यापारीहरू आफै धनी छन्, आफै बनाउँछन् त्यहाँका बाटो त्यस्तै त्यस्तो भन्ने होइन। त्यसले गर्दाखेरि अब धेरै समस्या पऱ्यो हामीलाई त।
व्यवसायी गौरव पोखरेलले बाटो उतिखेरै नबन्ने तापनि यसको विकल्पमा खाल्डाखुल्डी पुरिदिन भन्दा पनि नगरपालिकाले बजेट कुर्नुपर्ने जवाफ आफूले पाइरहेको बताए।
अब यो यस्तो खाल्टा खुल्टी छ, अब बारम्बार हामीले भनिरहेको छौँ, नगरपालिकामा गएर भनिरहेछौँ खाल्टो पुर्दिउँ खाल्टो पुर्दिउँ। अब यहाँ हेर्नु यस्तो छ अवस्था पानीको होइन। अनि गर्मीको बेलामा हजुरले धुलो यस्तै उड्छ, पानी हालिदिनुहोस्, कमसेकम ट्याङ्कर ल्याएर पानी हालिदिनुहोस् भन्दाखेरि अब बजेट ट्याङ्करमा पनि बजेट निकाल्नुपर्छ अरे। अनि अहिले एडिबी भनेर टोकिराख्नुपर्छ, कमसेकम खाल्टो पुर्दिन सक्नुहुन्छ उहाँहरूले। अब एडिबी भन्नुभएको छ, एडिबी भनेको 2 वर्ष 2.5 वर्ष भइसक्यो, कति वर्षसम्म हामीले कुरेर बस्ने त?
मालवाहक सवारी चलाउने चालक खैब अलीले सवारी साधन चलाउँदा खाल्डो बचाएर चलाउँ भन्दा पनि जताततै खाल्डो भएकै कारण सवारी साधन खाल्डो खुल्टीमा परी बिग्रिने गरेको बताए। उनी भन्छन्, यो बाटोमा सवारी चलाउँदा कति बेला दुर्घटना घट्छ भन्ने कुरोको पत्तो नै हुँदैन।
अब गाडी ढल्केर अब खाल्टो कति बचाउने, हामीले चारैतिर खाल्टो छ। अब खाल्टोले गर्दाखेरि हाम्रो अब गाडीमा समस्या आउने गर्छ, जस्तै अब पट्टा भाँचिने समस्या हुन्छ। अब हामीले चाहिँ अब साहुलाई भन्दाखेरि साहुले भन्छ कस्तो चलाउँछ सर, हामीले बाटो यस्तो छ, हामीले कति बचाउनु पर्ने हो, कति बचाएर चलाउने। अब हामी अब घुमेर आयौँ भने पनि हामीले तेल खाने समस्या धेरै हुन्छ।
त्यो पनि हामीले जवाब दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो बाटो व्यवस्थित भयो भने हामीले धेरै समस्या समाधान हुन्छ र एक्सिडेन्टको सम्भावना पनि हामीबाट कम हुन्छ। अब बाटो यस्तो हुन्छ, ढल्केर कोही बाइक आयो भने त्यसको माथि पल्ट्यो भने धेरै समस्या हुन्छ।
ब्युटिफुल भैरहवाको नारा दिएका मेयर इस्तियाक अहमद खानले यसतर्फ पनि ध्यान दिने कि होइन भने यस्ता घटनाले नगरपालिकाले पाएको उत्कृष्टको उपाधि आज स्थानीय जनतामाझ व्यङ्ग्यको विषय बन्न सक्छ। समता टेलिभिजनको लागि क्यामेरामा दीपक परियारको साथमा अस्मिता अधिकारीको रिपोर्ट।
नेपाली युवालाई भारतमा लगेर मृगौला निकाल्ने गिरोहका 4 जना काठमाडौँ र काभ्रेबाट पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले काठमाडौँ र काभ्रेबाट दुई दुई जनालाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानमा गिरोहले पछिल्लो एक वर्षमा मात्रै कम्तीमा 50 जनालाई भारतका दिल्ली र नोएडा पुर्याएर मृगौला निकालेको खुलेको छ। काठमाडौँको बौद्धमा एक युवकमाथि खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटाको भेडेटार घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 बस्ने 20 वर्षीय आशिष राई तथा मोरङको उर्लाबारी नगरपालिका 1 घर हाल गोकर्णेश्वर 5 जोरपाटी बस्ने 18 वर्षीय संस्कार मगर रहेका जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। यही साउन 18 गते राति गोकर्णेश्वर 6 नारायणटार लामा पेट्रोल पम्प नजिक मकवानपुर घर भई गोकर्णेश्वर 4 गोकर्ण नामगेल बस्ने 27 वर्षीय सुरेन्द्र थोकरलाई धारिलो खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारबाट थोकर घाइते भएका थिए। सर्लाहीको बलरामा छुरा प्रहारबाट 3 जना घाइते भएका छन्। बलरा नगरपालिका 1मा दुई समूहबीच मदिरा सेवनका क्रममा विवाद हुँदा झडप भएको हो। झडपको क्रममा एक समूहले अर्को समूहलाई छुरा प्रहार गर्दा 3 जना घाइते भएका छन्। घाइते हुनेमा सोही ओडाका 25 वर्षीय धर्मवीर सहनी, 18 वर्षीय दशरथ सहनी र 25 वर्षीय अमित मण्डल रहेका छन्। धर्मवीरको पेटमा, दशरथको घाँटीमा र अमितको दाहिने हातमा चोट लागेको प्रहरीले जनाएको छ। घाइते तिनैजनालाई उपचारका लागि बलरा स्थित धुलीखेल अस्पताल पठाइएको प्रहरीले जनाएको छ। उनीहरूमाथि छुरा प्रहार गर्ने व्यक्तिहरू फरार रहेको र उनीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ती व्यक्तिहरूमाथि छुरा प्रहार गर्नेहरूमा भारत बस्ने अमन सिंह, विकास सिंह, अटल राय र अभिषेक सिंह रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्धविरामबारे छलफल गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफूले छिटै भेट्न सक्ने बताएका छन्। मस्कोमा पुटिन र अमेरिकी विशेष दूत स्टिभ विटकफ बीच निकै परिमाणमुखी वार्ता भएको उनले बताए। यद्यपि ती वार्ताहरू कुनै निष्कर्षमा पुगेनन्। शीर्ष बैठकका लागि के दुई नेताहरू सहमत भएका हुन् भनी सोधिएको प्रश्नमा ट्रम्पले एकदमै राम्रो सम्भावना रहेको बताए, तर त्यसबारे उनले थप केही खुलाएनन्। यसअघि क्रेमलिनले पुटिन र विटकफबीच भएका वार्ताहरूबारे एउटा अस्पष्ट वक्तव्य जारी गरेको थियो। त्यसमा विदेश नीति सल्लाहकारले मस्कोमा रचनात्मक वार्ताका क्रममा संकेतहरू आदान प्रदान भएको उल्लेख गरेका छन्। अमेरिकाले रुसलाई युक्रेनसँग शुक्रबारसम्म सम्झौतामा पुग्न दिएको समयसीमा आउनुभन्दा एक दिन अघि ती वार्ताहरू भएका हुन्। अमेरिकाले शुक्रबारसम्म युक्रेनसँग युद्धबारे सहमतिमा पुग्न अथवा आर्थिक प्रतिबन्धहरूको सामना गर्न मस्कोलाई चेतावनी दिएको छ। यसअघि अमेरिकाले भारतमाथि रुससँग तेल खरिद गर्ने गरेकामा 25% अतिरिक्त ट्यारिफ घोषणा गरेको थियो। अमेरिकाका केही युरोपेली साझेदार मुलुकहरूलाई वार्ताहरूबारे जानकारी गराएको भन्दै सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गरेपछि ओभल अफिसमा बुधबार ट्रम्पको पछिल्लो अभिव्यक्ति आएको हो। यो युद्ध अन्त्य हुनुपर्छ भन्ने कुरामा सबै सहमत छन् र हामीले आउँदा दिन तथा हप्ताहरूमा त्यो दिशामा काम गर्नेछौँ, ट्रम्पले भने। रुसी राष्ट्रपतिका तर्फबाट ट्रम्पलाई भेट्ने इच्छा जाहेर भएको र राष्ट्रपति ट्रम्प राष्ट्रपति पुटिन र राष्ट्रपति जेलेन्स्कीलाई भेट्नका लागि खुला रहेको व्हाइट हाउसले पनि बीबीसीलाई बताएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च संस्था फिफाको पछिल्लो वरीयतामा नेपाली महिला राष्ट्रिय फुटबल टोलीले ठूलो फड्को मारेको छ। नेपाल अगस्त 2025 को वरीयतामा 13 स्थान उकल्दै 87औं स्थानमा आइपुगेको छ। अघिल्लो महिना एएफसी वुमन्स एसिया कप छनौट खेलको नेपालले लाओसलाई 9-0, श्रीलङ्कालाई 8-0ले पराजित गर्दा उज्बेकिस्तानसँग 3-3 गोलको बराबरी खेलेको थियो। पेनाल्टी सुटआउटमा भने नेपाल 4-2ले पराजित भएको थियो। अघिल्लो महिना नेपाल 100औं स्थानमा थियो। त्यसअघि नेपालको उच्च वरीयता 2017मा 91औं स्थान थियो। दक्षिण एसियाको शीर्ष टोली भारत 7 स्थान माथि उकल्दै 63औं स्थानमा आइपुगेको छ। नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा रहँदा बंगलादेश तेस्रो स्थानमा छ। एसियाको वरीयतामा भारत 12औं स्थानमा छ भने नेपाल 16औं स्थानमा आइपुगेको छ। बंगलादेशले भने 24 स्थान फड्को मार्दै 104औं स्थानमा छ। यो महिना बंगलादेश सबैभन्दा ठूलो फड्को मार्ने महिला टोली बन्यो। नेपाल एसियन कपमा छनौट हुन असफल हुँदा भारत र बंगलादेशले एसियन कपमा स्थान पक्का गरेका थिए। दक्षिण एसियामा पाकिस्तान 154औं स्थानमा, श्रीलङ्का 161औं र भुटान 163औं स्थानमा छन्। माल्दिप्स 165औं स्थानमा रहेको छ। विश्व वरीयताको शीर्ष स्थानमा स्पेन, दोस्रो स्थानमा अमेरिका, तेस्रो स्थानमा स्विडेन, चौथो स्थानमा इङ्ल्यान्ड र पाँचौं स्थानमा जर्मनी छन्। एसियाको शीर्ष वरीयतामा जापान, दोस्रो स्थानमा उत्तर कोरिया र तेस्रो स्थानमा अस्ट्रेलिया छन्। खेलकुद समाचारसँगै समता समाचार सकिएको छ। जाँदा जाँदै मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। छिमेकी र अन्य मुलुकसँगको साझेदारीलाई गाढा बनाउन प्रतिबद्ध भएको प्रधानमन्त्री ओलीको भनाई। विद्यालय शिक्षा विधेयक सरकारकै कारण रोकिएको प्रचण्डको दावी। रूपन्देही 3मा रासोपाबाट उम्मेद्वार बन्न 9 जनाको आवेदन। 29 जिल्लामा फैलियो लम्पी स्किन, संक्रमित पशुको संख्या 27,000 बढी। पुटिन र ट्रम्पका विशेष दूत बीच भेट। र फिफा महिला वरीयतामा नेपालको फड्को, हालसम्मकै उच्च वरीयता।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills,
हस् त, आजलाई समता समाचार सकियो। समाचार बुलेटिनबाट सम्पूर्ण युनिट बिदा चाहन्छौ। तपाईँ पनि समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।